नमस्कार, कार्यक्रम अलगधारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी सरकारले घोषणा गरेका नमुना सहर निर्माणको काम अलपत्र परेको दृष्टान्त लिएर आएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। सरकारी योजनाका कामहरू अलपत्र परेका उदाहरणहरू नौला होइनन्, तर समृद्धिको नारा लाग्दै गर्दा मुलुकका विकासका कामहरू नै प्राथमिकतामा नपर्ने उल्टो परिदृश्य देखिएको छ। मध्य पहाडी लोकमार्गले छोएका 10 सहरलाई नमुना सहर बनाउने भन्दै गरिएको निर्णय घोषणामा नै सीमित बन्न पुगेको छ। पूर्वी पहाडी जिल्ला पाँचथर सदरमुकाम फिदिम नमुना सहरको काम अलपत्र परेको ज्वलन्त उदाहरण हो। घोषणा भएको 6 वर्षसम्म पनि नमुना बनाउने भनिएका सहरहरूको अवस्था बेहाल छ। काम अलपत्र छ, बजेट समेत हरेक वर्ष फ्रिज भएर फिर्ता जाने गरेको छ। विकासका पूर्वाधारहरूको न त निर्माण न त स्तरोन्नति। विकास र समृद्धि अबको नारा भन्ने राजनीतिक दलहरू राजधानीमा पैठे जोरी खेलिरहँदा कामका खुड्किलाहरूमा उक्लिने गति भने देखिएको छैन। बाँकी यो रिपोर्टबाट। खै कहाँ बन्यो देशभरी 10 नमुना सहर? फिदिमको दृश्यले भन्छ यो तालले देश समृद्ध बन्दैन। सरकारी योजनाका कामहरू अलपत्र परेका उदाहरणहरू नौला होइनन्, तर समृद्धिको नारा लाग्दै गर्दा विकासे कामहरूमै ढिला सुस्ती भेटिनुले चाहिँ तादम्यता मिलेन। मध्य पहाडी पुष्पलाल लोकमार्गले छोएका 10 सहरलाई नमुना सहर बनाउने भन्दै गरिएको निर्णय घोषणामा नै सीमित बन्न पुगेको छ। नमुना सहरको काम अलपत्र परेको एक उदाहरण हो पूर्वी पहाडी जिल्ला पाँचथर सदरमुकाम फिदिम पनि। 1 लाख जनसङ्ख्या बस्न सक्ने बस्ती विकासको अवधारणालाई अघि सार्दै नमुना सहर घोषणा भएको पनि 6 वर्ष बित्न लागेको छ, तर नमुना बनाउने भनिएका सहरहरूको अवस्था दयनीय छ। फिदिम बजारको दृश्यले सरकारको महत्वाकांक्षी योजनालाई गिज्याइरहेको छ। घोषणा भएको योजनामा सरकारी प्राथमिकता नै छैन। विकास र समृद्धि अबको नारा भन्ने राजनीतिक दलहरू राजधानीमा पैठेजोरी खेलिरहँदा कामका खुड्किलाहरूमा उक्लने गति देखिएको छैन। नमुना सहरकै लागि 3 वर्ष अघि नयाँ सहर आयोजना कार्यालय समेत बन्यो, तर कार्यदेश र योजना नै छैन। यहाँ आएको बजेट समेत हरेक वर्ष फ्रिज भएर फिर्ता जाने गरेको छ। अहिलेसम्म आयोजना अन्तर्गत दीर्घकालीन रणनीतिक योजना समेत बन्न नसकेको सरकारवालाहरूको चिन्ता छ। फिदिम बजार अव्यवस्थित देखिन्छ। व्यवस्थित बसोबासको अभाव छ यहाँ। नाली तथा ढल सुधारका लागि कामहरू भएका छैनन्। मापदण्ड विपरीत नै गगनचुम्बी महलहरू ठहरिएका छन्। भवन निर्माण आचार संहितालाई पुरै बेवास्ता गरिएको छ। बस पार्कको अवस्थामा सुधार छैन। यहाँको भौतिक पूर्वाधार निर्माण र व्यवस्थित बस पार्क सञ्चालनमा केही काम नै भएको छैन। यत्रतत्र झुन्डिएका विद्युत र केबलका तारहरूले फिदिमलाई कुरूप झैँ देखाउने गरेका छन्। एकीकृत बस्ती योजना अनुसार अघि बढ्नुपर्ने काम समेत अघि बढेको छैन।
10वटा सहरहरूलाई चाहिँ नमुना सहर बनाउने चाहिँ कार्यक्रम थियो। आज चाहिँ झन्डै 5 वर्ष 6 वर्ष जति भइसक्यो। यो चाहिँ पुरै एउटा चाहिँ हल्ला मात्रै बढी आएको चाहिँ हामीलाई महसुस भएको छ। र फिदिममा पनि त्यो 10वटा नमुना सहरमध्ये 5 थरको फिदिमलाई मानिएको छ। यसमा हामी नागरिकहरूले अपेक्षा गरे अनुसार चाहिँ प्रगति हुन सकेको छैन। यहाँको बजारको व्यवस्थापन चाहिँ राम्ररी गर्न सकिराखेको अवस्था छैन र सडकहरू पक्की भएका छैनन्। बिजुलीका तारहरू जताततै लागेका छन्, केबुलका तारहरू जताततै छन्, गोसखानाहरू जताततै छ। यस्तै बस पार्कको व्यवस्थापन छैन। ट्राफिक रुल भए पनि ट्राफिकहरूलाई राम्ररी व्यवस्थापन गर्ने गरी काहीँ चाहिँ पार्किङ गर्ने व्यवस्था चाहिँ सहरले गरिराखेको छैन। र बजेट पनि अब कतिपय समयमा हामी नागरिकको हिसाबले कुरा गर्न जाँदाखेरि बजेट चाहिँ अख्तियार आएको छैन भन्ने र असार मसान्त हुन हुन लागेपछि चाहिँ बजेट अलिकति खर्च गरेको अघिल्लो साल पाइयो र यसरी खर्च गरिरहँदाखेरि हतारमा गरेको बजेटले त्यति राम्रो प्रभाव चाहिँ आउटकम नआएको हुनाले यहाँका नागरिकहरू असन्तुष्टि भइराखेको अवस्था छ। विशेष गरेर यहाँ एक्सिडेन्ट धेरै हुने, बसदेखि लिएर सवारीको व्यवस्थापन गर्ने चाहिँ काम पहिलो प्राथमिकता चाहिँ महसुस भएको छ। यस्तै गरिकन सडकलाई कालोपत्रे गर्ने क्रममा भित्रसम्म जाने र प्लानिङ गर्ने प्रोसेसमा पनि अलिकति विक भइरहेको छ। यसलाई चाहिँ रणनीतिक योजना नबनेको जस्तो हामीलाई महसुस भएको छ। एक किसिमको ड्राफ्ट बनेको छ भनिरहने, 2 सालदेखि ड्राफ्ट बनेको छ भनिरहने, त्यो बनेको ड्राफ्ट रणनीतिक योजना जनताहरूको सामु अथवा स्टेक होल्डरहरूको हातमा चाहिँ पुर्याइदियो भनेदेखि त्यो अनुसार चाहिँ योजना प्लानिङ गर्न सजिलो हुन्छ जस्तो लाग्छ।
यो नयाँ सहरलाई एउटा आधुनिकीकरण गरेर बजार व्यवस्थापन पूर्वाधारहरूलाई अहिलेको जुन एउटा सिस्टममा लगेर विगतका दिनलाई का जस्तै पूर्वाधार बाटा, खानेपानी, बिजुली बत्तीलाई पहिले नै नयाँ सहरलाई कुन रूपमा बनाउने हो त्यसलाई पहिले नै एउटा खाका तयार गराएर बनाउनु पर्छ जस्तो लाग्छ मलाई।
नयाँ सहर कार्यालयले भौतिक पूर्वाधारको विकाससँगै यस सहरका लागि स्वास्थ्य र शिक्षाको क्षेत्रमा समेत काम गर्नुपर्ने हो, तर विकासका पूर्वाधारहरूमा नै यसरी काम भइरहेको छैन।
सरकारले देशव्यापी रूपमा चाहिँ 10वटा नयाँ सहरहरूको विकास गर्ने क्रममा चाहिँ पाँचथरको यस फिदिममा पनि नयाँ सहर आयोजनाले चाहिँ व्यापक रूपमा चाहिँ यसलाई सहरीकरण गरी चाहिँ यसलाई एउटा नयाँ सहरको रूपमा चाहिँ विकास गर्ने जुन किसिमको एउटा लक्ष्य लिएको छ होइन। यसमा सिङ्गो रूपमा चाहिँ पाँचथरको एउटा नमुनाको रूपमा मात्र नभई सिङ्गो पाँचथरे जनताहरू जो 1,91,000 जनताहरू चाहिँ पाँचथरेमा बसोबास गर्छन्, उहाँहरूको एउटा भरोसाको केन्द्र, एउटा कम्तीमा फिदिम एउटा नयाँ सहरको रूपमा चाहिँ विकास भएको खण्डमा यसले चाहिँ धेरै किसिमका सुविधाहरू यहाँ दिने गर्दछन् र सिङ्गो रूपमा पनि नयाँ सहरको जुन लक्ष्य चाहिँ 1 लाख जनसङ्ख्या यहाँ अटाउने गरी पूर्वाधारहरू विकास गर्ने भन्ने किसिमको उसको एउटा धारणा छ। सोही अनुरूप कार्य भएको खण्डमा शिक्षाको क्षेत्रमा यहाँ धेरै राम्रा अब अवसरहरू सृजना हुने, तपाईँको प्राविधिक शिक्षाहरू स्थापना हुने, साथै तपाईँको स्वास्थ्यको क्षेत्रमा सबैभन्दा ठुलो कमजोरी छ यो जिल्लाको हकमा, त्यो अनुरूप यहाँ चाहिँ 1 लाख जनसङ्ख्यालाई सेवा पुर्याउने हिसाबले अस्पतालको चाहिँ स्तरोन्नति हुने, सडक विस्तार, बत्ती बिजुली अरू अन्य कुराले गर्दा पनि आम चाहिँ जनताहरूको चाहिँ अपेक्षा चाहिँ यो सहर हो यस्तो किसिमको हरेक कुराले स्वास्थ्य, शिक्षा, तपाईँको रोजगारी, तपाईँको यहाँको पूर्वाधार विकासहरू कारणले भएको खण्डमा चाहिँ निश्चित रूपमा हाम्रो चाहिँ केही कुरा चाहिँ हामीले चाहिँ अवसरहरू पाउनेछौँ र सिङ्गो रूपमा चाहिँ हामीले चाहेको जस्तो चाहिँ केही हुन्छ भन्ने कुरा चाहिँ अपेक्षा लिएका छौँ।
सुगमता र सेवा सुविधाको खोजीमा भइरहेको बसाइँ सराईलाई व्यवस्थित गर्न पनि नमुना सहरको योजना आकर्षक देखिन्छ, तर काम हुन नसक्दा नमुना सहरको योजनाले ती सहरहरूलाई कुनै राहत मिलेको छैन।
यो उत्साहप्रद खुसीको कुरा हो, तर यो दौरानमा यो कार्यक्रम लागू भएपछि जे विकास हुनुपर्थ्यो त्यो विकास द्रुततर गतिमा विकास भएको पाइएको छैन। हाम्रो अपेक्षाको फिदिम सरकारले पनि करिब 1 लाख बस्ती बसाल्ने हरेक नमुना सहरमा भनेको छ, तर त्यो सम्भावना अत्यन्तै न्यून देखिन्छ। सम्भावना भएको फिदिम पनि अहिले चाहिँ सरकारको काम गराएको ढङ्ग हेर्दाखेरि फिदिम किन आउने भन्ने चिजै मैले चाहिँ देखिरहेको छुइनँ। हाम्रो विचारमा 1 लाख मान्छे बस्दाखेरि यहाँ चाहिँ स्वास्थ्यका दृष्टिकोणले ठुल्ठुला हस्पिटलहरू हुनपर्ने, सरकारी अस्पताल पनि आजका दिनमा 15 सयको अस्पताल चाहिँ यही 50 सयको स्तर उन्नति हामीले गर्न सकिरहेको अवस्था छैन भने बाल उद्यानहरू, त्यसपछि लगेर पार्कहरू, खेल मैदानहरू जस्ता पूर्वाधारको विषयहरूमा प्रशस्तै पनि आवश्यकताहरूमा काम गरेको पाइएको छैन। र यो कामका अतिरिक्त बाटाघाटाहरू र यो फिदिम बजारलाई कमसेकम त्यति मान्छे रहनको लागि आउँ आउँ पार्ने वातावरण बनाउन सकिएन भने सरकारले घोषणा गरेको कार्यक्रम घोषणामै मात्र सीमित हुन्छ।
फिदिमलाई एउटा नमुना सहरको रूपमा अहिले विकसित भइरहेको अवस्था छ र यसमा म चाहिँ अलिकति एउटा कुरा चाहिँ जोड्दा साथ उठाउन के खोज्छु भने हाम्रो नगर विकासमा ले गर्नुपर्ने काम चाहिँ एउटा यहाँ रङ्गशालाको विषय रहेको छ। किनभने पछि अन्तसम्ममा पनि खेलकुदको विकास गर्नको लागि रङ्गशाला हामीले पटक पटक कुरा उठायौँ र पैसा फ्रिज भएर पनि गयो, जुन हामीले एक दुई ठाउँ हेरेका थियौँ त्यो लिनुपर्ने अवस्था थियो, त्यो भएन। र अहिले नगर विशेषतः अहिले खानेपानीको आवश्यकता परिपूर्ति हुँदैछ, त्यो अब कालान्तरमा राम्रै हुँदै जाला। र यो सहरी विकासले धेरै कामहरू गर्नु जरुरी छ अहिले। अब खानेपानी अघि भनिहाल्यो, अब यहाँ भौतिक अफिसका अहिले निर्माण हुँदैछ, भवनहरू लगायतका धेरै कामहरू गर्नु बाँकी छ।
र यसमा अलिकति सरसल्लाह कसरी उहाँहरूले गर्नुहुन्छ, नगर विकासको समितिका साथीहरू कसरी सल्लाह गर्दै हुनुहुन्छ, के हुन् केही नै थाहा नपाइकन यहाँनिर निर्माणका कामहरू बढिरहेछ। यसलाई चाहिँ हामी आम यहाँका जनताहरूले बुझ्न जरुरी छ र जान्न पनि पर्ने हुन्छ। तर अहिले हामीलाई त्यो जानकारी नदिकन काम भइरहेकै छ कि केही यो हिजो अस्ति मात्रै एउटा 40 लाख बराबरको चाहिँ फ्रिज हुन आँटेको बजेट सामान्य बाटो खनेर सिद्ध्या भन्ने हल्लाहरू आए। यस्तो कुरा चाहिँ आम जनताले प्रष्ट रूपमा थाहा पाउनु जरुरी छ।
अपेक्षा अनुरूप काम नहुँदा सर्वत्र निराशा छाएको छ। आर्थिक वर्षको अन्त्यतिर काम गरे जस्तो देखाउने र कमाउने लहर मात्रै चलिरहेको छ। गत आर्थिक वर्षको अन्त्यमा 3 करोड बराबरको खर्च भयो भनियो, तर खर्च भएको कामको परिणाम छैन। मुलुकको भूकम्प जोखिमलाई ध्यान दिएर पनि यहाँ केही काम भएको छैन। भूकम्प प्रतिरोधात्मक घरहरू छैनन्। भवन निर्माण आचार संहिताको ठाडो उल्लङ्घन छ। फिदिम बजारका भित्री सडकहरूको अवस्था बेहाल छ। मापदण्ड पुर्याएर बनाउने कुरा व्यवस्था गरिएको छ। सडकहरू साँघुरा छन्, कालोपत्रे गरिएका छैनन्। फिदिम बजारको सरसफाइमा समेत ध्यान दिएको छैन।
नमुना सहरमा त्यो किसिमको गम्भीर्यताले मात्रै काम गर्छ जस्तो लाग्दैन। आज पनि भवनहरू बनिरहेका छन्, तिनीहरूले पूर्ण आचार संहिता पालना गरेको जस्तो लाग्दैन। नमुना सहर भइसकेको हिसाबले, नमुना सहर घोषणा गरेको हिसाबले अब चाहिँ निर्माण आचार संहितालाई पूर्ण रूपमा लागू गरेर बाटाघाटाहरू एकदमै फराकिला बाटाहरू मापदण्डभन्दा पनि अझै सेटब्याक छोडेर बाटाहरू विस्तार गरिनुपर्छ होला जस्तो लाग्छ। बजारको सरसफाइको दृष्टिकोण हेर्नु हो भने केही राम्रो त होला, तर आशातीत छैन। र बस्तीलाई पनि अब कतापट्टि चाहिँ मानव बस्ती बसाल्ने, कतापट्टि चाहिँ खेतीयोग्य जमिनलाई छोड्ने, त्यो चिजलाई पनि अलिकति तुलनात्मक रूपमा एउटा अध्ययन गरेर एउटा प्रभावकारी रूपमा लानुपर्छ जस्तो देखिएको छ। कार्यक्रमहरू नभएका होइनन्, भएका छन्, तर कस्तो भने हामी कहाँ एउटा असारै विकास प्रवृत्ति डेभलप भएको छ। असारका अन्तिमतिर चाहिँ कार्यक्रमहरू केही आउने, ती कार्यक्रमलाई त्यतिखेर नै विनियोजन गरेर त्यतिखेरै हतार हतारमा खर्च गर्नुपर्ने, बाटाहरू हतार हतारमा खोल्नुपर्ने, उपभोक्ता समिति बनाएर हतारमा खर्चिने परम्पराले गर्दा ठ्याक्कै प्लानिङ बिनाको काम हुन्छ कि प्लानिङभन्दा बाहिरको काम हुन्छ कि भन्ने एउटा डर देखिएको छ।
यसरी नयाँ सहर योजना कसुवाको तालमा छ। गत आर्थिक वर्षमा सार्वजनिक पार्क निर्माण, सरकारी जग्गाहरू छुट्याई संरक्षण गर्ने, सडकको स्तर उन्नति लगायतका शीर्षकमा 4 करोड 21 लाख बजेट विनियोजन भएको थियो, तर 2 करोड 78 लाख 68 हजार बराबरको मात्रै काम भयो। निर्माण अनुमान गरिएको 34% कामको रकम पुरै फ्रिज भएर फर्कियो। चालु आर्थिक वर्षमा समेत फिदिम बजार क्षेत्रको ढल तथा नाली सुधार, सडकको स्तरोन्नति, बस पार्क निर्माणका लागि बजेट आएको छ। नयाँ सहर आयोजनाको भवन निर्माण समेतलाई भनेर आएको 8 करोड 24 लाख बजेट प्रयोगमा नआउने खतरा छ। भएका केही साना कामहरू समेत देखाउनका लागि मात्रै हुने गरेका प्रतिक्रियाहरू छन्। यस्ता कामहरूमा आर्थिक अनियमितताको समेत आशंका गरिन्छ। पर्यटकहरूलाई आकर्षित गर्ने तहमा कामहरू भएका छैनन्। नाम मात्रको नमुना सहरको बिलौना मात्रै सुनिन्छ। सरकार आफ्नै बोलीमा यसरी पछि हटिरहेको छ।
तत्कालीन अवस्थामा पाँचथर जिल्लामा भएका उद्यमी, व्यवसायी र नागरिकहरूमा अत्यन्तै ठुलो ऊर्जा आएको थियो र यसलाई पनि कार्यान्वयनको पाटो त्यति नै सहज र त्यति नै छिटो हुन्छ भन्ने हामीमा सोचाइरहेको थियो। तर राज्यले जुन किसिमको निर्णय गरेको थियो र तत्कालीन अवस्थामा भएका निर्णयहरूलाई कार्यान्वयन गर्ने र विकास निर्माण गर्ने काममा अत्यन्त ढिलासुस्ती भएको हामीले भेटाएका छौँ। र नगर विकासको कुरा भन्ने हो भने भर्खरै मात्रै पनि यसै सालको बजेटमा पनि असारको 25 गतेतिर मात्रै बजेट छुट्याएर आउने र कार्यान्वयन गर्ने पक्षमा पुगिरहँदा र विकास गर्ने क्रममा लागिरहँदा त्यो बजेटलाई कार्यान्वयन गराउनको लागि पनि सफलता प्राप्त गर्न सकिरहेको अवस्था रहेको छैन। र राज्यले आफ्नो नीति निर्माण गरेर गइरहँदा र 10वटा सहरलाई विकास गरेर जाने भन्ने जुन एउटा उद्देश्यका साथ अगाडि बढ्यो त्यो चाहिँ प्रभावकारी रूपमा अगाडि नबढेको हामीले देखेका छौँ।
सरकारले पछिल्लो दशकमा मध्यपहाडी लोक अन्तर्गत जुन नयाँ सहर 10वटा नमुना सहर बनाउने, नयाँ सहर बनाउने जुन अवधारणा ल्याएको छ र यो हाम्रो पाँचथर जिल्लाको सदरमुकाम फिदिम पनि यो जुन छानिन पुग्यो, यो अत्यन्त स्वागतयोग्य छ। र वास्तवमा फिदिमलाई नयाँ सहरको रूपमा विकास गर्दा हामी नागरिकहरू के भन्छौँ भने अहिलेको यो आधुनिक समाजमा चाहिँ नयाँ सहरका लागि चाहिँ यसलाई फिदिमलाई चाहिँ एउटा शिक्षाको केन्द्र, स्वास्थ्यको केन्द्र बनाइनु उपयुक्त हुन्छ। र सरकारले ल्याएको त्यो जुन अवधारणा पनि वास्तवमा जनसङ्ख्या, पहाडको जनसङ्ख्या तराईदेखि जुन तराईमा बसाइ सरिराखेको छ त्यसलाई रोक्नकै लागि हो। र यसरी आधारभूत सेवाको सहरको रूपमा, सुविधाको नयाँ सहरको रूपमा चाहिँ यदि सरकारले विकास गर्न सको र यहाँ चाहिँ उच्च शिक्षा, प्राविधिक क्षेत्रको उच्च शिक्षा पनि यहीँ पठन पाठन गर्ने व्यवस्था गर्न सको र अन्य शैक्षिक क्षेत्रका कार्यक्रमहरू पनि यहीँ ल्याउन सको भने जुन अहिले हामी चाहिँ हाम्रा अभिभावकहरू, जिल्लावासीहरू, र यो क्षेत्र विशेषतः ताप्लेजुङ, पाँचथर र तेह्रथुमका जुन नागरिकहरू अन्यत्र बसाइ सराई गरिराखेका छन्, यो अवश्य रोकिने थियो।
सीमित स्रोत साधनका कारण काम अघि बढ्न नसकेको सरकारी हाकिमको प्रतिक्रिया छ। पर्यटन, कृषि र व्यापारको क्षेत्रलाई प्राथमिकतामा राखेर विकासै काम गर्ने आश्वासन छ। जिल्लाका राजनैतिक दलहरूकै विकास आफ्नो पक्षमा पार्ने हानाथाप छ। उद्योगी व्यवसायी लगायतसँगको आपसी समन्वय छैन। आफैले घोषणा गरेको नमुना सहरको काम यसरी नै अलपत्र देखिँदा विकास र समृद्धिको नारा खोक्रो साबित भनिरहेको छ। पाँचथरको फिल्म एउटा उदाहरण मात्रै हो। नयाँ नेपाल बनाउँछौँ भनेका राजनीतिक दल र नेताहरूले अझै आफ्नो जिम्मेवारी पूरा गर्न सकेका छैनन्। संविधान कार्यान्वयन हुँदै विकास र समृद्धिको रेखामा मुलुकलाई अगाडि बढाउनका लागि अलपत्र योजना र घोषणाहरूलाई मूर्त रूप दिनुको विकल्प छैन। अलग धारलाई सम्पर्क गर्न 4006536 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईले 443267 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com.np मा इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।